दोस्रो विश्वयुद्धपछि शीत युद्धकालीन अवस्थामा विश्व दुई ध्रुवमा विभाजन भएको थियो। एकातिर साम्यवादी रुस र अर्कोतिर पुँजीवादी अमेरिका थियो। विश्व दुई ध्रुवमा बाँडिएका बेला कुनै एक राष्ट्रले अर्को राष्ट्रसँग उसको सैनिक कारबाही र उसको गतिविधिसँग सरोकार नराख्ने, तटस्थ बस्ने र त्यसका सैन्य गतिविधिमा संलग्नै नहुने लक्ष्यका साथ सन् 1961 सालमा असंलग्न राष्ट्रहरूको स्थापना भएको थियो। नेपाल यसको स्थापना कालदेखि नै सदस्य रहँदै आएको छ। तत्कालीन राजा महेन्द्रले रुस र अमेरिकाको ध्रुवीभन्दा अलग्गै असंलग्न राष्ट्रका रूपमा नेपाललाई उभ्याउनु भएको थियो। स्थापना कालदेखि नै नेपालले शिखर सम्मेलनमा ठूलै दलबलसहित सहभागिता जनाउँदै आएको छ। सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखकै सहभागिता रहने यस्ता शिखर सम्मेलनबाट नेपाल र नेपाल जस्तै मुलुकहरूले के फाइदा लिन सक्छन् त चासोको विषय बनेको छ। राजनीतिबाट जुनसुकै दर्शन भए पनि सहयोग गर्ने देशहरूसँग सम्बन्ध स्थापना गर्न सक्नु नै असंलग्न आन्दोलनका सदस्य हुनुको सकारात्मक पाटो भएको परराष्ट्रविदहरूको बुझाइ छ।
सकारात्मक सन्देश भने त हामी जस्तो भूराजनीतिक परिवेश भएको देशले ऐतिहासिक रूपमा पनि हाम्रो परराष्ट्र नीतिको एउटा सबैभन्दा महत्त्वपूर्ण कडी भनेको असंलग्नता नै हो। र खास गरेर हाम्रो नीति भनेको सबैसँग मित्रता, कसैसँग पनि वैरभाव छैन भन्ने नीति हो। र त्यसैले गर्दाखेरि त्यो असंलग्न परराष्ट्र नीति चाहिँ र असंलग्न आन्दोलनमा हाम्रो सहभागिता एउटा महत्त्वपूर्ण पाटो हो।
जस्तो नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूले चाहिँ हैन यस्ता सम्मेलनहरूबाट चाहिँ के के बेनिफिट लिन सक्छ?
होइन, यस्ता सम्मेलनै भन्दा पनि तपाईँको यो असंलग्नताको सिद्धान्त नै कसरी सुरु भयो भने तपाईँको जब दोस्रो विश्वयुद्धपछि संसार चाहिँ दुई ध्रुवीय रूपमा विकसित भयो, त्यो विकसित हुँदै जाँदाखेरि असंलग्न राष्ट्रहरूले खास गरेर त्यति बेला चाहिँ नि स्वतन्त्रता हासिल गरिरहेका, उपनिवेशबाट स्वतन्त्र भइरहेका देशहरूले के एउटा नीति लिए भनेदेखि हामीलाई राजनीतिक दृष्टिकोणबाट पनि कुनै पनि यो दुईटा गुटमा समावेश हुनु छैन र दोस्रो कुरा दुवै पक्षबाट हामीलाई चाहिने आर्थिक रूपान्तरणको लागि सहयोग आवश्यक छ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिने तपाईँहरूको यो दुईटा जुन दुई गुटको बिचमा जुन प्रतिस्पर्धा छ एक किसिमको, जुन चाहिने अब त्यो प्रतिस्पर्धा कहिलेकाहीँ चाहिने गएर झगडामा पनि परिणत हुने सम्भावना हुन्थ्यो, त्यसलाई नकारेर हामी चाहिने आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सम्वर्धन चाहिने असंलग्न भएर गर्छौँ भनेर त्यो नीति ल्या हुनाले एउटा कुरा त हामीले विकासको लागि शान्ति चाहियो र त्यो शान्ति स्थापना गर्नको लागि र कसैको पनि झगडाको र द्वन्द्वको स्थितिमा नपर्नको लागि एउटा कुरा। दोस्रो कुरा चाहिँ नि सबै चाहिने विकसित राष्ट्रहरू, खास गरेर पहिलो विश्व भन्नुहोस् अथवा दोस्रो विश्व भन्नुहोस्, भन्दाखेरि पहिलो विश्व भने चाहिँ करिब करिब यो पश्चिमा देशहरूलाई भन्छ। अब दोस्रो विश्व त्यति बेला भनेको चाहिँ नि यो के भनेदेखि पूर्वीय देशहरू, रुस र खास गरेर त्यति बेलाको सोभियत युनियन। त्यो भए हुनाले हामीलाई चाहिँ दुवैको सहयोग पनि चाहिने हुनाले हामीले चाहिँ यो आफ्नो परराष्ट्र नीति चाहिँ असंलग्नताको नीति अपना हो भने हुनाले एउटा चाहिँ अब दक्षिण दक्षिण सहयोग भन्ने विषय छ होइन, भन्दाखेरि त्यो चाहिँ असंलग्न राष्ट्रहरूसँगै पनि हाम्रो व्यापार, हाम्रो चाहिने विकासको साझेदारी, विकासको अनुभवको आदान प्रदान एउटा पाटो त्यो भयो। दोस्रो त्योभन्दा नि महत्त्वपूर्ण पाटो के हो भनेदेखि हामी चाहिने राजनीतिक दृष्टिकोणबाट जुनसुकै एक किसिमको दर्शन र व्यवस्था भएको देशसँग पनि हामी चाहिने आर्थिक रूपमा चाहिने र के भनेदेखि प्राविधिक रूपमा चाहिँ साझेदारी गरेर अगाडि जान सक्छौँ भन्ने कुरा हो यो। त्यसले गर्दाखेरि त्यसमा चाहिने यो मूल रूपमा यसको मिनिङ भनेको के हो भनेदेखि जसले हामीलाई चाहिने सहयोग गर्न सम्भव सक्छन् उनीहरू जुनसुकै दर्शनका भए पनि हामी चाहिँ उनीहरूसँग मित्रभाव राखेर सहयोग लिन्छौँ, सहयोगको आदान प्रदान गर्न सक्छौँ र साझेदारी गर्न सक्छौँ भन्ने हो।
विशेष गरी नेपालले चाहिँ कुन कुन क्षेत्रमा सहयोग लिन सक्छ होला?
अब असंलग्न राष्ट्रहरू चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घपछि विश्वमा दोस्रो सबैभन्दा ठुलो एक किसिमको समूह हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिने विभिन्न स्तरका विकासमा विभिन्न स्तरमा पुगेका देशहरू त्यहाँ सहभागी छन्। भन्दाखेरि एउटा त मूल रूपमा आफ्नो विकास अनुभव एउटा भयो। दोस्रो कुरा चाहिँ नि के भनेदेखि यो विकसित राष्ट्रहरू र विकासोन्मुख राष्ट्रहरूको बिचमा जुन एक किसिमको भिन्नता छ, त्यो भिन्नतामा केही चाहिँ नि अन्तर्राष्ट्रिय आर्थिक माहौलमा चाहिँ नि खास गरेर विकासोन्मुख देशहरूलाई चाहिँ विकसित राष्ट्रहरूले सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा, सैद्धान्तिक एउटा स्थान पनि हो त्यहाँ। दोस्रो कुरा। तेस्रो कुरा अब तपाईँको प्रविधिको विषय छ होइन, चौथो कुरा पर्यटनको विषय छ। यी सबै यावत विषयहरूमा चाहिँ तपाईँको हामीले चाहिँ यसमा सहयोग प्राप्त गर्न सक्छौँ। तर त्यसै भन्दैमा चाहिँ नि तपाईँको के छ भनेदेखि अब यो असंलग्न राष्ट्रको 120 देशहरू जुन छन् त्यसमध्येमा चाहिँ नि धेरैजसो हाम्रै स्तरको विकासको हाम्रै करिब करिब स्तरमा छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि प्रत्येकसँग के किसिमको सहयोग प्राप्त गर्न सकिन्छ भन्ने कुरा त त्यो एक रूपमा विश्लेषण गरेर प्रस्तुत गर्ने कुरा आयो। तर मूल रूपमा चाहिँ नि एक किसिमको समष्टिगत रूपमा भन्ने हो भने चाहिँ विकासको साझेदारी नै हो।
जस्तो जलवायु परिवर्तनले चाहिँ होइन धेरै नै असर गरेको छ भनेर यसमा पनि मिलेर अगाडि जाने भनेर हाम्रो प्रधानमन्त्रीज्यूले पनि कुरा राख्नुभएको छ। यसरी यिनीहरूमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ?
त्यो चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण कुरा सामान्य प्रधानमन्त्रीज्यूले निकाल्नु भएको छ। त्यो के हो भनेदेखि खास गरेर यो विकासोन्मुख देशहरू चाहिँ हाम्रो विकासको स्तर कम हुँदाहुँदै पनि चाहिने त्यो जलवायु परिवर्तनको प्रभावबाट एक किसिमको अत्यन्त प्रभावित छौँ। एकजना कसले भन्नुभयो त्यो मैले बिर्सेँ अहिले, सायद प्रधानमन्त्रीज्यूले नै हो कि नखाएको विष लागिरहेछ हामीलाई भनेदेखि त्यो कार्बन एमिसन जुन भन्छ त्यो चाहिने हाम्रो त त्यति धेरै छैन, तर त्यति धेरै नहुँदा नहुँदै पनि तपाईँको जुन देशहरूले चाहिँ विकासको गतिमा द्रुत गतिमा बढिरहेछन् उनीहरूले चाहिने त्यो विकासको क्रममा चाहिँ जलवायु परिवर्तनलाई चाहिने ठुलो रूपमा चाहिँ प्रभावित गरेका छन्। भनेदेखि त्यो विषयमा पनि चाहिने खास गरेर यो न्यायोचित रूपमा जसले चाहिने यो जलवायु परिवर्तनमा नकारात्मक होइन कि एक किसिमको भन्यो भने हाम्रो त सकारात्मकै प्रभाव छ भन्दाखेरि त्यस्ता देशहरूलाई चाहिने जसले बढी रूपमा चाहिने यो नकारात्मक प्रभाव पार्या हो र चाहिने विकासको गतिमा चाहिँ धेरै विकसित छन् उनीहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा माध्यम पनि यो असंलग्न राष्ट्रहरूको सम्मेलन हुन सक्छ।
तपाईँको सुझाव चाहिँ के छ? अब जे होस्, अब सम्मेलन त सकिसक्न लाग्यो होइन, प्रधानमन्त्रीज्यू फर्किने बेला पनि भयो, तर अबका दिनमा चाहिँ अगाडि बढ्दाखेरि सम्मेलनमा भएका जुन सम्झौताहरू हुन्छन् त्यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयनमा लाँदाखेरि चाहिँ के गर्नु पर्ला?
अनि एउटा त अब तपाईँले जति पनि सन्धि सम्झौताहरू हुन्छन् तिनको प्रभावकारी कार्यान्वयनको त महत्त्वपूर्ण पाटो हाम्रो छँदैछ होइन। त्यसो हुनाले त्यसमा त ध्यान जानु आवश्यक छँदैछ, त्यसमा त प्रश्नै भएन। अब त्यस्तै गरेर अरू विषय पनि चाहिने के भनेदेखि असंलग्नताको बारेमा अन्य माध्यमहरूमा चाहिने के यो असंलग्नता असान्दर्भिक त भएन भन्ने किसिमका प्रश्नहरू पनि उठिरहेछन्। तर हाम्रो परिवेशमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण आधार भनेको असंलग्नता हो र यो असंलग्नता नीति एउटा अन्तर्राष्ट्रिय माहौलमा छ। त्यस्तै गरेर हाम्रो चाहिने क्षेत्रीय माहौलमा पनि त्यति महत्त्वपूर्ण छ। खास गरेर अहिले चाहिने भारत र चीन यति द्रुतगतिमा शक्तिशाली बनिरहेको ठाउँमा र त्यो पनि दुईटा भिन्न भिन्न किसिमको दर्शन होइन, राजनीतिक व्यवस्था भित्र चाहिने उनीहरू के अरे उनीहरूको चाहिने उदय भइरहेको बेलामा हामीले चाहिने यो साँच्चै रूपमा हामी चाहिँ असंलग्न छौँ है, हामी सबैसँग मित्रता गर्न चाहन्छौँ, कसैसँग पनि बैरभाव गर्न चाहँदैनौँ भन्ने जुन मूल नीति हो त्यो मूल नीतिलाई हाम्रो उच्च नेतृत्वले स्पष्टताका साथ राख्नु चाहिँ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो।
असंलग्न राष्ट्रको समूहमा हाल 120 देशहरू सदस्य रहेका छन् भने 17 देश पर्यवेक्षक सदस्यका रूपमा रहेका छन्। अजरबैजानमा सम्पन्न भएको 18औं शिखर सम्मेलनमा विश्वका 120 सदस्य मुलुकका राष्ट्राध्यक्ष लगायत सरकार प्रमुखहरू लगायत पर्यवेक्षक राष्ट्रहरूले भाग लिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा नेपालले पनि शिखर सम्मेलनमा भाग लिएको छ। सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सबैसँग मित्रता र कोहीसँग पनि शत्रुता नगर्ने नेपालको परराष्ट्र नीति रहेको बताउनुभयो। आउँदो अप्रेल महिनामा हिमालय, जलवायु परिवर्तन र मानवताको भविष्य विषयमा विश्वव्यापी संवाद गर्न सगरमाथा संवाद कार्यक्रम राखिएको समेत उल्लेख गर्नुभयो।
The government of Nepal has decided to host the Sagarmatha Sambaad, a global dialogue under the theme of mountains, climate change and the future of humanity in April next year.
संयुक्त राष्ट्रसंघपछि विश्वमा दोस्रो ठूलो राष्ट्रहरूको समूह असंलग्न राष्ट्रका सदस्य राष्ट्रहरूको रहेको छ। यसमा विश्वका विकसित राष्ट्रदेखि विकासोन्मुख राष्ट्रहरूको सहभागिता रहेको छ। यी राष्ट्रहरूका बीचमा रहेको भिन्नतालाई विकासोन्मुख राष्ट्रलाई विकसित राष्ट्रले सहयोग प्रदान गर्नुपर्छ भन्ने भावना भएकाले व्यापार, विकासको आदान प्रदान, पर्यटन प्रवर्धन लगायत प्रविधि भित्र्याउन र गरिबी निवारण, जलवायु परिवर्तनमा देखिएको समस्या समाधानका लागि असंलग्न राष्ट्रहरूको सम्मेलनले सहयोग पुग्ने अपेक्षा गर्न सकिने पूर्व परराष्ट्र मन्त्री महेन्द्र पाण्डेको भनाइ छ।
यो असंलग्न राष्ट्रहरूको जो सङ्गठन निर्माण भएको छ, यो निर्माण हुँदाखेरिमा सेकेन्ड ग्रेट वारका तुसहरू संसारमा बाँकी थिए र बिस्तारै फेरि असंलग्न राष्ट्रहरू किन आवश्यक पर्यो भन्दाखेरिमा हतियारको प्रगति हुँदै गयो र शीत युद्धको थालनी पनि त्यही बेलामा भयो र पछि चाहिँ त्यो विकास हुँदै जाँदाखेरिमा शीत युद्धले गर्दाखेरि विश्व विभाजित अवस्थामा थियो र त्यो बेलामा सैनिक गठबन्धनमा संलग्न नहुने, विश्व शान्तिलाई कायम गर्ने र कुनै पनि आर्मी र अथवा युद्धसँग संलग्न हुने मुलुकहरूसँग टाढै रहने लक्ष्यका साथ असंलग्न राष्ट्रहरूले यो एउटा सङ्गठन निर्माण गरे। यसले चाहिँ नि सबभन्दा ठुलो कुरा विश्व शान्ति कायम गर्ने, विकास निर्माणमा अगाडि बढ्ने, एकले अर्कोलाई सद्भावपूर्ण व्यवहार गर्ने, कसैले कसैको यो इन्टेग्रिटीमा अथवा चाहिँ टेरिटोरियल इन्टेग्रिटीमा हमला नगर्ने, कोएक्जिस्टेन्स र पञ्चशीलका आधारमा व्यवहारहरू गर्ने र पारस्परिक हितमा क्रियाशील हुने भन्ने लक्ष्यका साथ यो स्थापना भएको। र यो स्थापना गर्दाखेरिमा नेपाल पनि एउटा संस्थापक सदस्य थियो र त्यो बेलादेखि हामी निरन्तर यसमा लागेका छौँ र अहिले पनि हाम्रो परराष्ट्र नीति असंलग्न हो। असंलग्न परराष्ट्र नीति भनेको के हो भन्दा मैले अघि भने कुनै पनि सैनिक गठबन्धनसँग यो संलग्न हुँदैन, सैनिक गठबन्धनबाट विश्व शान्ति कायम हुँदैन भन्ने यसको यो सङ्गठनको र यसका सदस्यहरूको एउटा पूर्ण विश्वास छ। र यी असंलग्न राष्ट्रहरूले विश्वमा शान्ति कायम गर्नको निमित्त र हतियारधारी मुलुकहरूलाई पनि हतियारबाट विश्व शान्ति कायम हुँदैन भन्ने कुराको दबावमूलक तपाईँको चाहिँ नि व्यवहार गर्ने र उनीहरूलाई चाहिँ कन्भिन्स गर्ने प्रयत्नका साथ यिनीहरू अहिले पनि क्रियाशील छन्। यद्यपि कतिपय बेलामा असंलग्न राष्ट्रहरूलाई पनि कुनै न कुनै हिसाबले चङ्गुलमा पार्ने प्रयत्न नभएको होइन, तर पनि यो निरन्तर रूपमा चलिराखेको छ र लागिरहेको छ। त्यसैले यो चाहिँ यसको जुन लक्ष्य हो, आजको हाम्रो विश्वमा भएका समस्यालाई कलेक्टिभली र सहयोगात्मक रूपले सङ्गठित रूपले समाधान गर्ने यसको आवश्यकता र यसको लक्ष्य हो। यसमा चाहिँ नि विकासशील राष्ट्रहरू र विकासको निमित्त प्रयत्नशील राष्ट्रहरू ती सबै संलग्न छन्। मूल रूपले चाहिँ संसारमा के छ भने यो धनी होस् कि गरिब होस्, ठुलो होस् कि सानो होस्, ती सबै राष्ट्रहरू समान हुन्छन्। खास गरेर सार्वभौमिकताको आधारमा मुलुकहरूलाई व्यवहार गरिन्छ। त्यो हिसाबले गर्दाखेरिमा असंलग्न राष्ट्रहरूमा पनि ठुला देश पनि छन्, साना देश पनि छन् र ती राष्ट्रहरूको बिचमा आपसी सद्भाव र सहयोग छ र समानताका आधारमा व्यवहार गर्छन्। त्यसो भएको हुनाले यहाँ धनी र गरिब, ठुलो र सानो भन्ने हुँदैन, समानताका आधारमा व्यवहार गर्ने र त्यो जुन गरिब राष्ट्र छ भने त्यसको विकास निर्माणको निमित्त कलेक्टिभ प्रयत्न गर्ने, सामूहिक रूपले सबैले सबैलाई सघाउने र कसले कति सघाउन सक्छ त्यो छुट्टै कुरा छ। आफ्नो राष्ट्रको हितमा आफ्नो राष्ट्रको पक्ष पोषण हुने गरी सबै चाहिने के अरे राष्ट्रहरू यसमा संलग्न हुन्छन्। त्यसो भएको हुनाले हामी पोभर्टीमा रहेको अहिले चिनकै कुरा गरौँ न, चिन पनि यो असंलग्न राष्ट्रको स्थापना गर्दाखेरिमा चिन भयो, के अरे भारत भयो, यी मुलुकहरू पनि त्यसमा थिए र अहिले पनि छन्। उनीहरू पनि असंलग्न नै भन्छन्, उनीहरूको पनि सैनिक गठबन्धनमा नजाने भनेर भन्छन्। यद्यपि अहिले संसारको इकोनोमी हेऱ्यो भने चाइनाको लगानीको हिसाबले नम्बर 1 र अर्थतन्त्रको हिसाबले नम्बर 2 मा छ, तर पनि ऊ असंलग्नतामा विश्वास गर्छ र त्यसमा लागेको छ। हाम्रो एउटा राम्रो पाटो के छ भने यो हाम्रो रिजनमा भएका जति पनि मुलुकहरू छन् ती मुलुकहरू साउथ एसियामा भएका सबै राष्ट्रहरू असंलग्न यो आन्दोलनका सदस्यहरू छन् र त्यही हिसाबले हामी हातेमालो गर्छौँ। त्यसैले हाम्रो विकासमा, हाम्रो सद्भावमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गर्ने कुरामा पनि हामीले चाहिँ न्यायको निमित्त, समानताको निमित्त, विकासको निमित्त, गरिबी निवारणको निमित्त हामी कलेक्टिभली अगाडि जान सक्छौँ र एकले अर्कोलाई सघाएर जान सक्छौँ। त्यसैले यसको महत्त्व चाहिँ अलि दिनदिनै यो बढ्दै गएको जस्तो मलाई लाग्छ।
विशेष गरी विकासका चाहिँ कुन कुन क्षेत्रमा चाहिँ होइन सहयोग जस्तो पाइएको छ हामीले?
त्यो त आफ्नो आफ्नो राष्ट्रले प्राथमिकता तोकेको हुन्छ। जस्तो अब हामीले पनि के भन्यौँ भने हामी गरिबी निवारण गर्दैछौँ र हामी यो अल्पविकसित मुलुकबाट विकासशील राष्ट्रमा सन् 2022 मा पुग्ने भन्ने प्रयत्नका साथ हामी क्रियाशील छौँ। त्यस्तै चीनको पनि के छ भन्दा उसको अहिले पनि चाहिँ 5 करोड लगभग चाहिँ गरिबीको रेखामुनिका जनतालाई ऊ आउने वर्षभित्र तिनीहरूको त्यो गरिबी निवारण गर्ने भनेर लागेको छ। भारतमा हेर्न गयो भने पनि त्यहाँ पनि गरिबीको रेखामुनि प्रशस्त जनताहरू छन् र धेरै जनता छन्। त्यसलाई समाधान गरेर गरिबी उन्मूलनमा भारत पनि लागेको छ। त्यस्तै हाम्रो एसियाका सबै मुलुकहरू गरिबीलाई उन्मूलन गर्ने र विकासको बाटोमा चाहिँ अगाडि बढ्ने भनेर लागेको एउटा अवस्था छ। त्यसैले अब गरिबी निवारण गर्दाखेरिमा चाहिँ नि आर्थिक क्षेत्रमा विकास गर्नुपर्यो, त्यसको निमित्त शिक्षा स्वास्थ्यमा विकास हुनुपर्यो, पूर्वाधारको विकास हुनुपर्यो। यी कुराहरू छँदैछन्, यी चाहिँ पहिलेदेखि चलिआएका छन् र क्रियाशील छन्। अहिले नयाँ एउटा फेरि के आएको छ भन्दाखेरिमा चाहिँ अब यो क्लाइमेट चेन्ज र यो हावापानीमा आएको जुन एउटा विशृङ्खलता छ र त्यसले चाहिँ जुन किसिमको नकारात्मक असर आजको देश दुनियाँमा पारिराखेको छ, यो विषय पनि यसपटकको असंलग्न राष्ट्रको सम्मेलनमा यो एउटा इस्यु चाहिँ नि उठ्छ र त्यसमा छलफल हुन्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ नि नेपालको प्रधानमन्त्रीले हिजो चेयर गर्दाखेरि नै यो विषयलाई उहाँले एड्रेस गरिसक्नु भएको छ। त्यसो भएको हुनाले एउटा प्राकृतिक प्रकोपबाट जोगाउने, अर्को चाहिँ नि अर्थतन्त्रमा विकास गर्ने, अर्को समाजमा रहेको सामाजिक सांस्कृतिक पक्षमा चाहिँ नि परिवर्तन गर्ने, अनि यो इकोलोजिकल ब्यालेन्सको साथसाथमा नयाँ नयाँ अन्वेषणहरू गरेर मानव बस्तीहरूलाई चाहिँ प्रकृतिसँग समन्वयात्मक रूपले विकास गर्ने जस्ता सबै कुराहरूमा असंलग्न राष्ट्रहरू चाहिँ क्रियाशील भएका छन्।
यो सम्मेलनमा सहभागी हुने व्यवस्था चाहिँ कसरी के छ?
यो चाहिँ के हुन्छ भने अब यसको सदस्यहरू छन्, पहिले सदस्य भएका छन् र सदस्य नभएका कोही छन् भने उनीहरू पनि यो के अरे सशस्त्रको बाटो छोडेर हामी शान्तिपूर्ण आन्दोलनमै लाग्ने हुन् र कुनै पनि सैनिक गठबन्धनमा जाँदैनौँ र अब हामी त्यतातिर लाग्दैनौँ भनेर कुनै मुलुकहरू आयो भने अहिले पनि यसको यो सम्मेलनमा अथवा यसको जो बडी हुन्छ त्यसले निर्णय गर्छ र तिनीहरूलाई सदस्यता दिन्छ। अनि ती सदस्यहरू यो के अरे जुन अन्तर्राष्ट्रिय सम्बन्ध यसको चाहिँ सम्मेलनहरू हुन्छन् त्यो सम्मेलनमा सहभागी हुन्छन्। सहभागी हुँदाखेरिमा आफ्नो राष्ट्रको परिस्थिति पनि त्यहाँ जानकारी गराउँछन्, विश्व वातावरणलाई ब्यालेन्स कसरी गर्ने भन्ने कुरामा पनि छलफल गर्छन्, पारस्परिक हित र सम्बन्धहरूलाई सुदृढ कसरी गर्ने भन्ने कुरामा पनि विचारहरू अभिव्यक्त हुन्छन् र उनीहरूले चाहिँ हातेमालो गरेर अब अगाडि बढ्नुपर्छ है, संसारमा चाहिने मान्छे जहाँको भए पनि मानिस हुन्, जहाँको भए पनि प्रकृति एउटै हो, हामी सबैको जिम्मेदारी त्यसमा संरक्षण गर्ने हुन्छ र सबै ठाउँका मानिस र के अरे त्यहाँका जुन किसिमका संस्कार संस्कृतिहरू छन् त्यसलाई पनि सकारात्मक रूपले संरक्षण गर्दै जानुपर्छ भन्ने कुरामा उहाँहरू पुग्नुहुन्छ। त्यही हिसाबले छलफल हुन्छ र प्राथमिक रूपले चाहिँ भन्ने हो भने खास गरेर सामाजिक परिवर्तन र आर्थिक सुदृढीकरणमा असंलग्न राष्ट्रले ध्यान दिन्छ र विकसित राष्ट्रहरूलाई र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई यो असंलग्न राष्ट्रहरूलाई सहयोग गर्नुपर्ने, यिनीहरूको विकासमा चाहिँ योगदान गर्नुपर्ने भन्ने कुराहरूमा यिनीहरूले दबावमूलक ढङ्गबाट उनीहरूलाई पनि यो क्षेत्रमा चाहिँ नि तान्छन् र यतातिर त्यो सहयोग जुटाउनेतिर यिनीहरू लाग्छन्। त्यो सबैको निमित्त त्यो हितकारी र सबैको निमित्त त्यो सहयोगात्मक क्रियाकलाप हो।
राष्ट्र प्रमुख नै सहभागी हुनुपर्ने व्यवस्था छ कि अथवा जो भए?
त्यो चाहिँ के छ भने मूल रूपले चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्ने हो। त्यो चाहिँ नि पहिले चाहिँ यसलाई स्थापना गर्दाखेरिमा पनि राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू भएरै यो स्थापना भएको हो। त्यसो भएको हुनाले यसलाई यो सम्मेलनमा सहभागी हुँदाखेरिमा आफ्नो राष्ट्रको अवस्थालाई हेरेर कहिलेकाहीँ चाहिँ नि सरकार प्रमुख, कहिलेकाहीँ चाहिँ राष्ट्र प्रमुख र कहिलेकाहीँ चाहिँ नि त्यस्तो अनुकूलता नभएको बेलामा परराष्ट्र मन्त्रीहरूले पनि यसमा सहभागी जनाएका छन्। मूल कुरा त्यो राष्ट्रको सहभागिता सकेसम्म उच्च तहको होस् र त्यो चाहिँ नि प्रभावकारी होस् भन्ने कुरा सङ्गठनको तर्फबाट अपेक्षा गरिएको हुन्छ। राष्ट्रहरूले पनि त्यही रूपमा त्यहाँ गएर आफ्नो राष्ट्रको पक्ष पोषण हुने गरी, दुनियाँको पक्ष पोषण हुने गरी, शान्ति र समृद्धिलाई अगाडि बढाउन सक्ने गरी विचारहरू अभिव्यक्त गर्ने र त्यो व्यक्त विचार भनेको त्यो मुलुकको विचार हुन्छ, त्यो राष्ट्रको विचार हुन्छ। त्यसको जिम्मेदारी लिन सक्ने, दिन सक्ने हैसियतका मान्छेहरू यसमा सहभागी हुन्छन्।
नेपाल दुई ठूला शक्ति राष्ट्रका बीचमा अवस्थित रहेको छ। त्यसैले पनि नेपालको भूमि सबैका लागि महत्वको हुन सक्छ। यसतर्फ नेपाल सधैँ चनाखो रही नेपालले अपनाउँदै आएको असंलग्नताको सिद्धान्तमा अघि बढ्न सक्नुपर्ने भएकाले सरकार होस् वा अन्य राजनीतिज्ञहरूले समझदारिताका साथ आफ्ना कदम अघि बढाउन सक्नुपर्ने र नेपालको विकास र हितमा अन्य राष्ट्रहरूको सहयोग लिन सक्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।